मेरो बुढीको भ्लग च्यानल हो। यहाँ चाहिँ यो दिदीले चाहिँ मेरो भिडियो खिच्दैन भनेर रिसाउनु भयो हो कि होइन भन्नु? यस्तो राम्रो चाहिँ यो विशेष खालको उपहार चाहिँ दसैँमा दिनेवाला छु, तिमीलाई भन्ने पनि छैन होइन। त्यही भएर यसपालिको तिजमा चाहिँ के अरे बुढी यसलाई दिन्छु कि यो सानो सानो कपडा कति हो नि त्यसलाई 500 700 700 500 200 700।
हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। म आरतीको तर्फबाट साथीहरू तपाईँले स्वागत छ मेरो दोस्रो भ्लगमा। साथीहरू, आजको भ्लग चाहिँ निकै रमाइलो हुनेवाला छ है, किनकि हामी बुढा र बुढी भएर चाहिँ तिज विशेष सपिङ गर्न जाँदैछौँ। त्यो पनि हामी कहाँ जाँदैछौँ भन्ने अहिले म खुलाउन चाहन्न, भ्लग हेर्दै जानु होला, हामी अन्तिममा भन्छौँ। सो अब हामी अगाडि बढ्दैछौँ है त। आज म र मेरो बुढो चाहिँ सपिङ गर्न जान्छौँ।
ल ओके, जाऊँ जाऊँ।
ल हेलो भनिदिनु।
हेलो नमस्ते। ल आज चाहिँ अब बुढीसँग चाहिँ बुढीले भ्लग बनाउनु करलासी म क्यामेरामा देखिँदैछु तपाईँहरूसँग। म चाहिँ अब यसो अटो चलाउँछु टक्क मेरो बुढी पछाडि राखेर, अनि हामी कुन पसलमा जान्छौँ देखाउँछौँ, कस्तो कस्तो सामान छ सबै कुरा हेर्ने आउनुहोस् ल त।
ओके, हामी जान्छौँ है त।
ल बुढी ल हेर्न देखाउ। सजनामा
ओके, म र मेरो बुढी चाहिँ आज सपिङ गर्न जाँदैछौँ होइन। चाहिँ हुनेवाला छ हाम्रो अटो भ्लग प्लस हाम्रो तिजको सपिङ भ्लग।
फेरि बुढी कति राम्री हो।
सो साथीहरू कन्टिन्यू दिनु होला, केही कमी कमजोरी भयो भने कमेन्ट गरेर प्रतिक्रिया दिनु होला है। गाडीमा छौँ, आवाज सानो आउन सक्छ।
कमेन्ट र प्रतिक्रिया। ओके ल यहाँ टिका लाग्यो तिजको कार्यक्रममा।
रु 1000 प्रदान गरिनेछ। टिम दर्ता शुल्क लाग्ने छैन। प्रतियोगिताको लागि सम्पर्क।
यहाँ चाहिँ हाम्रो
ल बुढाबुढी भएर चाहिँ अटो चलाएर सर जाँदैछौँ है।
ल साथीहरू, हामी चाहिँ यति बेला रामादी पुग्न लागिरहेको छौँ। अब चाहिँ मेरो बुढीको इच्छा अनुसार यसो भ्लग पनि तयार गरिदिउँ भन्ने लागिरहेको छ। अब कस्तो कस्तो बन्छ मेरो बुढीको भ्लग त मलाई थाहा छैन। ठिक छ है त, हामी अगाडि बढ्छौँ। बाटो यस्तो छ है। ल भएर रोक्देऊ अब।
बुढी तपाईँलाई कस्तो फिल हुँदैछ त नि बुढीलाई सपिङ गर्न लैजाँदै हुनुहुन्छ?
मलाई ठिक ठिकै लागिरहेछ, त्यस्तो खतरा पनि लागेको छैन होइन। किनकि म मेरो बुढीलाई चाहिँ यो विशेष खालको उपहार चाहिँ दसैँमा दिनेवाला छु, तिमीलाई भनेको पनि छैन होइन। त्यही भएर यसपालिको तिजमा चाहिँ म केही भन्नेवाला छैन, तिमीले जे किने पनि ठिकै छ, म चुप्पो लाएर बस्छु। तर दसैँमा चाहिँ म बब्बाल उपहार दिन्छु होइन।
ओके, मलाई सपिङ गराइदिनेको मुख यस्तो छ हाम्रो भ्लग।
मैले सपिङ भन्दा नि अब तिमी आफैले नि पैसा कमाइरहेछ होइन। अब
भए पनि आफूले कमाए नि करोडौँ कमाए नि होइन, चाकर्नुमा बुढाको कमाइले लाउन पाउँदा चाहिँ निकै खुसी लाग्छ। त्यही भएर आजको टोटल सपिङ चाहिँ म मेरो बुढाको पैसाबाट गर्नेवाला छु।
है आज त्यस्तो खासै सपिङ के होला र?
भन्छ नि, your money is our money, my money is only my money भनेर जस्तो कि। त्यही भएर बुढाको
डुबाउनु भयो डुबाउनु भयो बुढीहरूले
यसबाट यो हाम्रो
है। हुन्छ अब चाहिँ जोसुकै होस् कि पसलमा
फाइनल्ली हाम्रो लोकेसन चाहिँ आइसक्यो। हाम्रो सपिङ गर्ने लोकेसन भनेको चाहिँ उदयपुर बजारमा रहेको छ होइन। हामी उताको ठुलो बजार छोडेर यता।
यो सपिङ भन्दा नि जे अब दिदीको पसल छ यहाँ चाहिँ, अनि त्यो भएर अब सधैँ बाहिर जानु पर्दैन, आफ्नो दिदीको पसल भइसकेपछि दिदीको पसलमा कस्तो कस्तो कपडा छ त्यहाँबाट चाहिँ किनेर कमाउनु भन्ने कुरा पनि हो त्यसमा।
ओके, यो पसल यही हो।
चाहिँ
फाइनल्ली हामी चाहिँ लोकेसनमा आइयो।
हजुर
भ्लग के अरे हामीलाई सामान किनिदिने मान्छे चाहिँ बसेर लुगा हात धोइरहेछ नु। नि चाहिँ डर खाएर बल्ल आउँदै हुनुहुन्छ होइन। ए दिदी हेलो भनिदिनु,
नबजाउनु
कस्तो भयो त दिदी आजको प्रोग्राम?
कपिराइट लाग्छ कि।
है है ल
ल है कुन मन पऱ्यो है त? ल
यो चाहिँ अल्छा ट्राई गरेँ होइन।
ल भनौँ त, ल कुन मन पऱ्यो? ट्याक्क लगाएर कस्तो छ त्यो ठिक छ? रेट त फेरि अनि 10,000 अरे नि त, फेरि
जति भयो नि आफ्नो दिदी हो न, अब
मिलाएर देला नि।
आफ्नो दिदीले अब भाइबरीलाई कसरी दिनुहुन्छ स्वास्थ्यमा है।
यो बिचमा चाहिँ यो पसल पनि देखाइदिउँ न है। हाम्रो यो दिदीको चाहिँ उदयपुरमा हो कि यो पसल चाहिँ।
जानु।
खासमा यो विज्ञापन गरिदिउँ भनेर नि भ्लग बनाएको कि। यो साउनी चाहिँ लुगेन है।
हेर न, हेर हेर, नदेखाउने भने।
के छ त हजुर तपाईँको खबर?
मेरो त एकदम ठिक छ, हजुरको के छ त नि?
ठिक छ हजुर।
रमाइलो भयो।
पनि पर्दैन।
ए अनि यो चाहिँ यहीँ सिलाएको, यो दिदीले लगाएको साडीहरू यहीँको हो होइन। आज त दरहार टन्नै भएर हो। ल मेरो बुढीलाई पनि सुहाउला नि त।
दिदी कति राम्रो हुनुभयो आज।
अरू दिन नराम्रै हुनुभएको थियो र? बुझ लाग्यो क्या मेरो बुढी।
ल
कस्तो छ ल?
व्हाइट कलर पनि छ नानी।
व्हाइट राम्रो हुन्छ।
के अरे बुढी, यसलाई 200, यो सानो छ नि त कपडा कति होला नि, त्यसलाई 500 700 700 500 र 200 700।
यसलाई कति रे?
अगाडि।
केही गर्न पर्दैन।
अनि दिदी कति डिस्काउन्ट गरेर दिन मिल्छ भन्नु, अब रेट चाहिँ नभन्नु है।
डिस्काउन्ट त अब आएको मूल्यभन्दा 100-200 खान पर्यो, त्यहाँ पछाडि
ल ठिक छ, म यहाँ 10वटा अनलाइनमा हेरेर आएको छु है। ल ठिक छ। यहाँ कपडा पट्टी जस्तो लाग्यो होइन, कस्तो लाग्यो?
राम्रो छ, मन पर्यो होइन, मन परेर दिदीलाई अर्डर गरिराखेको थिएँ, त्यही भएर आएको। सो अब मेरो तिज चाहिँ एकदम झकास हुनेवाला छ। तिजमा अर्को भ्लग आउँछ, हेर्न नभुल्नु होला है त।
त्यो भनेर सुख पाइँदैन, यो कपडा यहीँ लगाएर यहीँ भिडियो खिचेर यहीँबाट जाने हो, युट्युबमा देखाउनु पर्दैन कस्तो सुहाउँछ।
होइन अहिले राति भइसक्यो, दिदीहरूको प्रोग्राम छ नि त आज।
अँ हुँदैन, कस्तो सुहाउँछ भन्ने कुरो।
त्यही
सुख पाइन्छ पसलमा व्यापार गर्न बसेको मान्छे
आज त हाम्रो दर खाने प्रोग्राम अनि र दर खाने प्रोग्राम थियो, त्यही भएर अब आयो।
कि कपडा बेच्दिनँ भन्नु कि जान्न भन्नु कि व्यापार गर्दिनँ भन्नु पऱ्यो। ल भन्नु तपाईँ पसलमा के के कपडा कस्तो कस्तो पाइन्छ विज्ञापन गर्नु,
सबै
अब कस्तो भन्नु, अब रेडिमेड कुर्ता सुरुवाल, अब सिलाउने कुर्ता सुरुवाल र अब साडी ब्लाउज एकदम सुपथ मूल्यमा पाइन्छ।
जस्तो पाइन्छ त्यस्तै भन्नु भिडियो खिचेर। ए यो भयो नि, यो कहाँ छ नि यो पसल?
यो बेसीसर नगरपालिका 1 मा पर्छ, उदयपुर हो, बजारमा,
उदयपुर बजारमा जमुनाको टेलर कहाँ भन्यो भने फ्याट्टै जे भयो नि नाम जमुना भनेर चिन्छन् धेरैले होइन त।
दिनेश टोप टेलर।
ल ठिक छ, ल ओके।
ल ओके, मिलाएर हाल्ने फेरि।
फोटो खिच्दिनु।
चाहिँ मेरो बुढीको भ्लग च्यानल हो। यहाँ चाहिँ यो दिदीले चाहिँ मेरो भिडियो खिच्दैन भनेर रिसाउनु भयो हो कि होइन भन्नु?
होइन जिस्केको।
यस्तो राम्रो साडी लाउनु भयो, रमाइलो भइरह।
कति रमाइलो भइरहेको।
ल होइन यो दिदीको पसल देखाइदिनु हेर, यस्तो राम्रो छ पसल है, उदयपुरमा हो यो। ल अनि यो जमुना दिदीको पसल अगाडि तपाईँ नाम के अरे दिदी? विष्णु। ऊ त विष्णु कस्मेटिक भन्ने हो। ल यो पसलमा पनि आउनु होला, कस्मेटिक सामान चप्पल सप्पल सब खतरा पाइन्छ। यो चाहिँ उदयपुर बजार हो।
रमाइलो भइरहेछ है यहाँ चाहिँ तिजला। फाइनल्ली गाइस आज चाहिँ मैले तिजको लागि सपिङ गरिसकेको छु है। भने जस्तो भिडियो चाहिँ बनाउन पाइनँ, त्यसको लागि सरी है, किनकि त्यहाँ तिज विशेष कार्यक्रम हुँदै रहेछ, त्यही भएर जति सक्दो भिडियो बनाउने प्रयास गरेको छु। सो आजको भिडियो कस्तो लाग्छ तपाईँहरूले हेरेर भनिदिनु होला है। अब म र मेरो बुढो चाहिँ अँधेरो भइसकेको छ है, त्यही भएर हामी घरतिर गयौँ।